शिथिल अर्थतन्त्र उकास्ने लामो समयदेखि सरकारले गरिरहेको प्रयास सफल हुन सकिरहेको छैन। अहिले बजारमा 700 अर्ब बढी तरलता छ, तर व्यक्तिको हातमा पैसा पुग्न भने सकेको छैन। आम नागरिकको क्रय शक्ति घटिरहेकोले बजार चलायमान हुन सकेको छैन। बैंकहरूमा पैसा थुप्रिएको छ, तर कर्जाको माग छैन। आम्दानीको स्रोत सीमित हुँदा बैंकहरूको मुनाफामा दबाव छ।
नेपालको बैंक तथा वित्तीय संस्थाहरूको आम्दानीको स्रोत सीमित हुँदा पछिल्लो समय मुनाफा घट्दै गएको दावी छ। बैंकहरूको 80% आम्दानी कर्जा लगानीको ब्याजमा नै निर्भर छ। पछिल्लो समय बैंकहरूले निजी क्षेत्रमा कर्जा प्रवाह गर्न सकेका छैनन्। त्यसले पनि आम्दानीमा कमी देखिएको छ। बैंकर्सहरूका अनुसार बैंकहरूको कर्जा लगानीको ब्याज तथा सावाँ समेत संकलन गर्न मुस्किल देखिएकाले आम्दानीमा मात्रै नभएर सम्पत्ति गुणस्तरमा समेत कमजोर बन्दै गएको छ। बैंकको सम्पत्ति कर्जाको धितो नै 80% छ। बैंक तथा वित्तीय संस्थाहरूको पछिल्लो समय खराब कर्जा समेत उल्लेख्य मात्रामा बढ्दै गएको छ। यसले बैंक तथा वित्तीय संस्था समस्या र चुनौतीपूर्ण बाटोमा लागेका छन्। बैंक तथा वित्तीय संस्थामा पर्ने असरले समग्र मुलुकको अर्थतन्त्रमा समेत चुनौती थपिन सक्छ।
बजारमा अत्यधिक तरलता छ भन्छौँ हामीले, 700 अर्बभन्दा बढी तरलता छ भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक महिना तरलता प्रशोधन गर्नको निमित्त विभिन्न उपकरणहरू प्रयोग गर्छ। अर्कोतिर गएर व्यक्तिको हातमा तरलता छैन, व्यक्तिको हातमा तरलता छैन, व्यक्तिले बजारमा भएको तरलता प्राप्त गर्ने माध्यमहरू अहिले कुण्ठित भएका छन्। किनभने कर्जा दिने चाहना छैन भन्ने कुरा भर्खरै एकजना वक्ताले भन्नुभयो। त्यो मात्रै होइन कि कर्जा लिन खोज्ने व्यक्तिलाई पनि कर्जा लिन सक्ने सामर्थ्य छैन। नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षले भन्नुभयो रिस्क बियरिङ क्यापासिटी व्यवसायहरूको कमजोर हुँदै गएको छ भन्नुभयो। त्यो एउटा पक्ष होला, तर यथार्थमा के हो भने अत्यधिक कर्जाको भारको कारणले पनि थप कर्जा लिन सक्ने सामर्थ्य पक्कै छैन होला। तरलता व्यक्तिको हातमा कमजोर हुनुमा उधारो, व्यापारिक उधारो कोभिड-19को कालखण्डमा र त्यसपछि गएर व्यापारिक उधारोको समस्या चर्किएर गएको छ।
प्रभावकारी नियमन भए पनि बैंकको सम्पत्ति गुणस्तर नहुँदा चाहेको क्षेत्रमा लगानी प्रवाह हुन सकेको छैन। बैंक तथा वित्तीय संस्था र रियल इस्टेट क्षेत्र बीचको सम्बन्ध प्रभावकारी हुन सकिरहेको छैन। अहिले बजारमा 700 अर्ब बढी तरलता भए पनि व्यक्तिको हातमा पैसा पुग्न सकिरहेको छैन। हाल औसतमा बैंकहरूको खराब कर्जा 4.42% पुगेको र अझै थपिने अवस्था छ। बैंकहरूको 80% आम्दानी ब्याजमा नै निर्भर हुन्छ।
आरओई कम हुने भनेको नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याज आम्दानी भन्दा अन्य आम्दानीहरू कम चाहिँ छन्। अन्य विकसित देशहरूको ब्याङ्क तथा वित्तीय प्रणालीले, वित्तीय संस्थाहरूले ब्याज आम्दानी लगायत अन्य चाहिँ आम्दानी गर्छन्। त्यसो हुनुमा वित्तीय प्रणालीको मात्रै कमजोरी होइन, त्यो देशमा अर्थतन्त्र चलायमान चाहिँ छ, त्यहाँ उद्योग धन्दाहरू खुल्छन्, थुप्रो एलसी खोलिन्छन्, थुप्रो चाहिँ प्रकारका कन्सल्टेन्सी सर्भिसहरू ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्छन्, अन्य अफ ब्यालेन्स सिट सर्भिसहरू ब्याङ्क वित्तीय संस्थाले प्रोभाइड गर्छन्। त्यसको आधारमा ब्याङ्कले नाफा कमाउँछन्, त्यसले आरओएलाई बढाउँछ। तर हाम्रोमा आरओई स्लाइटली केही उच्च भनिए पनि त्यसको एउटै नेपालका ब्याङ्क तथा वित्तीय संस्थाको प्रोफिट एन्ड लस एकाउन्ट हेर्नुभयो भने त्यसको ब्याज आम्दानी नै टोटल आम्दानीको 80% भन्दा बढी ब्याज आम्दानी नै हो।
देशमा बैंक तथा वित्तीय संस्थाको विकास हुन नसके मुलुकको आर्थिक विकास हुन नसक्ने निश्चित नै छ। बैंकहरूको आरोही घट्दै गएको छ। पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रमा देखिएका समस्या र चुनौती समाधान गर्न राज्य गम्भीर हुनै पर्छ। बैंकहरूले जनताको पैसा लगानी गरेकाले बैंकमा फिर्ता आउन सकेन भने अप्ठ्यारो अवस्था आउने नै छ।
सपोज हामी भनौँ जनताको पैसा अलमोस्ट 5 करोड 60 लाख एकाउन्टहरूको पैसा हामीले चाहिँ 19 लाख ऋणीहरूलाई बाँडेर बसेका छौँ। हामी कस्टोडियन पनि हो पब्लिक मनीको, र त्यो पैसा दिएको पैसा फिर्ता भएर आउन सकेन भने समाजमा देशमा के हुन्छ भन्ने चिज पनि हेक्का राख्न जरुरी छ। यही हिसाबले मलाई लाग्छ यो क्षेत्रलाई जुन हाइली रेगुलेटेड उहाँले प्रेजेन्ट पनि गर्नुभएको थियो, इन्टरनेसनल एरिनामा नै कम्पेरिजन गर्दाखेरि हामी एउटा रोबस्ट ब्याङ्किङ इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरू युज गरेर अगाडि बढेको ब्याङ्कको रूपमा स्थापित हुन सकेका छौँ। मलाई लाग्छ नेपालको ब्याङ्किङ क्षेत्रले छिटो छिटो फड्को मारेको छ र यसमा सबैको ट्रस्ट हुन जरुरी छ, सबैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामीलाई ब्याङ्किङ क्षेत्रलाई जहिले पनि हामीलाई क्रिटिसिजम भइरहेको कृषि क्षेत्रमा किन लगानी गरेनौ भनेर। आज के कृषि क्षेत्रमा लगानी नहुनुमा सिङ्गो ब्याङ्किङ क्षेत्र मात्रै रेस्पोन्सिबल छ त? आज कृषि क्षेत्रमा आज कुनै एउटा किसानले कुनै उत्पादनमा जान पर्यो भने उसको लागि चाहिँ जुन मल बिउ बिजनहरू चाहियो भनेदेखि समयमा पाउँदैन। अब आज किसानले राम्रोसँग फसल उत्पादन गर्न सक्दैन र त्यसले लोन तिर्न सक्दैन भनेदेखि त ब्याङ्कहरूले पैसा दिन सक्दैन, त्यो पनि प्रष्टसँग कुरा हो। यो कुरामा चाहिँ म के पनि मान्दछु भने हामी ब्याङ्किङ क्षेत्रले अब अलिकति हटेर काम गर्नुपर्छ।
बैंकहरूले उद्योग व्यवसायमा 72% बढी लगानी गरेको छ। कृषि क्षेत्रमा बैंकको लगानी नभएको आरोप लाग्दै आएको छ। तर बैंकरहरू कृषिमा राज्यले दिनुपर्ने सुविधा दिन नसक्दा कृषकले कर्जा तिर्न नसक्ने देखेर लगानी नगरेको भनिरहेका छन्। यस्तो अवस्थामा राज्यको समन्वयकारी भूमिका नै आवश्यक छ।